मार्ग महिना अर्थात् मंसिर महिना कृष्ण पक्ष एकादशी तिथि, जुन एकादशी तिथिलाई के भनिन्छ त भन्दा उत्पन्ना एकादशी अर्थात् उत्पत्तिका एकादशी भनेर भनिन्छ। यो एकादशीको महिमा अपरम्पार रहेको छ। विभिन्न सन्त सन्यासीहरूले पनि यो एकादशीको महिमालाई गायन गर्नुभएको छ। साक्षात् जगतका नारायण श्रीहरिले पनि यस उत्पत्तिका एकादशीको बारेमा विविध कुराहरू भन्नुभएको छ। उत्पत्तिका एकादशीलाई विशेष आशीर्वाद पनि प्रदान गर्नुभएको छ। आउँ आदरणीय भक्त सज्जन, आज हामी यसै विषयमा चर्चा गरौँ। उत्पत्तिका एकादशी भनेको के हो त भन्दा एउटा दिव्य कथा श्रवण गराउनुहुन्छ। सत्ययुगको पाला हो। सत्ययुगकै बेलामा एउटा मुर नाम गरेको दैत्य रहेछ। त्यो दैत्यले सारा देवताहरूलाई त्राही त्राही बनाएको थियो, सबैलाई पीडित बनाएको थियो। भगवान भोलेनाथबाट आशीर्वाद प्राप्त गरेका कारणले गर्दा पनि अत्यन्तै बलशाली थियो त्यो मुर नाम गरेको दैत्य। त्यो मुर नाम गरेको दैत्यले देवताहरूलाई परास्त गरेर त्राही त्राही बनाइसकेपछि देवताहरू रुँदै कराउँदै अब कहाँ जाने होला, कसलाई भन्ने होला भन्दै भूतभावन भोलेनाथ भएको ठाउँमा जानुभयो। देवताहरू सारा गएर भोलेनाथलाई बिन्ती गर्नुहुन्छ, हे प्रभु, हाम्रो त इन्द्रको आसनै पनि खोसेर लगिसको। त्यो मोर नाम गरेको दैत्य अत्यन्तै पराक्रमी छ, त्यसलाई हजुरले वध गरिबक्सेस भनेर अनेक तरहबाट देवताहरूले बिन्ती गर्दा भूतभावन भोलेनाथ भन्नुहुन्छ, हे देवताहरू, हजुरहरूले म माथि आशा राखेर त आउनुभयो, तर हजुरहरूको आशालाई यति बेला म पूर्ण गर्न सक्ने अवस्थामा छैन, किनभने म यति बेला तपस्यामा छु। हजुरहरू एउटा काम गरिबक्स्योस्, हजुरहरू गएर एकपटक भगवान विष्णुलाई गएर बिन्ती गरिबक्स्योस् भनेर भन्नुभयो। तब देवताहरू सबै भगवान नारायण भएका ठाउँमा, श्रीहरि भएका ठाउँमा जानुभयो र भगवानलाई गएर बिन्ती गर्न लाग्नुभयो, हे प्रभु त्राहिमाम त्राहिमाम, अब हजुरले रक्षा गर्नु पर्यो भनिसकेपछि आज भगवान विष्णुले भन्नुभयो, देवताहरू हो, हजुरहरूले चिन्ता नगर्नुहोस् भनेर आज श्रीहरि भगवान आफ्ना सम्पूर्ण सम्पूर्ण सैन्य दलहरूलाई पनि लिएर गरुडमा सवार भएर आज मोरलाई वध गर्नलाई भनेर जानुभयो। घमासान युद्ध भयो, लामो समयसम्म युद्ध भयो। युद्धमा आज मोर पनि यति बलशाली रहेछ, भगवानलाई पनि विभिन्न प्रकारबाट प्रहार गर्न लाग्यो। दैत्यहरू आज भगवानका सैन्य बलबाट परास्त हुन लागे र आज दैत्यहरू पनि तितर बितर भएर सबैतिर भाग्न लागे। यतापट्टि भगवान विष्णुले सोच्नुभयो, अब यो मोरलाई म के गर्छु त भन्दा एकछिन त यत्तिकै त्यसलाई वध गर्दिनँ भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभएछ। अन्तर्ध्यान भएर द्वारिकामा गएर एउटा गुफाको भित्रपट्टि गएर भगवान विष्णु लुकेर बस्न लाग्नुभयो। मोरले यताउता हेरो कतै पनि छैन, कहाँ चाहिँ जानुभयो भगवान भनेर खोजी गर्न लाग्यो। खोज्दा खोज्दा नभेटेपछि खोज्दै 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 जाँदै थियो, द्वारिकाको गुफाको नजिकै पुगेछ। द्वारिकाको नजिक पुगेर भगवानलाई अनेक तरीबाट गाली गर्न लाग्यो, ए विष्णु, ए छलिया विष्णु, डरले भाग्यौ नि, आज मसँग परास्त भएर भाग्यौ भन्न लाग्यो। देवताहरू पनि त्राहिमाम त्राहिमाम भएका छन्। भगवानको स्तुति गर्दै भन्छन्, हे प्रभु, हजुरले नै रक्षा गरिदिइबक्स्योस् भनेर अनेक तर्फबाट आलाप विलाप गरिरहेका छन्। भगवान चाहिँ गएर के गर्नुभएछ, अब तपस्या गर्नु पर्यो भनेर गुफैमा बसेर तपस्या गर्न लाग्नुभयो। भगवानको शरीरबाट पसिना निस्कन थाले। भगवानको शरीरको पसिनाबाट एउटी शक्ति उत्पन्न भइन्। ती शक्तिले अब भगवान जहाँ तपस्या गरेर बस्नुभएको छ त्यसै गुफाको बाहिरपट्टि उभिएर चौकीदारी गर्न लाग्यो। उतापट्टिबाट मोर नाम गरेको दानव आयो। देवीलाई देखिसकेपछि, देवीको सुन्दर स्वरूपलाई देखिसकेपछि मोहित भएर आज मोर नाम गरेको दैत्यले विवाहको प्रस्ताव गर्न लाग्यो। विवाहको प्रस्ताव गर्दा देवीले शर्त राख्नुभयो, हे मोर नाम गरेको दैत्य, पहिला तिमी मसँग युद्ध गर, मसँग युद्ध गरेर यदि मलाई जित्यौ भने म तिम्रो भएँ भनेर भगवानले भन्नुभयो। त्यो माया शक्ति जब यस्ता प्रकारले भन्दाखेरि मोर नाम गरेको दैत्य आएर ती देवीसँग युद्ध गर्न लाग्यो। घमासान युद्ध भयो र तिनै देवीको हातबाट मोर नाम गरेको दैत्य मारियो।
उता भगवानलाई केही पनि थाहा छैन। तपस्या खुलो, तपस्या खुलेर आँखा खुलेर बाहिरपट्टि आउनुभयो। बाहिर आएर हेर्दा त मुर नाम गरेको दैत्य ढलिरहेको छ। यो देखिसकेपछि भगवान मनै मन विचार गर्न लाग्नुभयो, अरे यो संसारमा मभन्दा शक्तिशाली अथवा म समान शक्तिशाली अर्को को रहेछ, कसले यस मुर नाम गरेको दैत्यलाई वध गर्यो भनेर यसो हेर्नुभएको। हेर्दा त ती देवी अगाडि छिन्। ती अघि उत्पन्न भएकी देवीले बिन्ती गर्दै भन्न लागिन्, हे प्रभु, मैले नै हो यो मुर नाम गरेको दैत्यलाई वध गरेको। भनिसकेपछि आज भगवानले प्रश्न गर्नुभयो, देवी तिमी को हौ त, किन यहाँ आयो र किन यसलाई वध गर्यौ, यो त मेरो काम थियो भन्दाखेरि ती देवीले भन्न लागिन्, अहिले म हजुरकै अङ्गबाट उत्पन्न भएको छु, त्यसै कारणले गर्दाखेरि हजुरको पनि केही सेवा गरौँ भनेर हजुरलाई लङ्कारी राखेको यो दैत्यलाई मैले वध गरिदिएँ भनेर ती देवीले भन्न लागे। भगवानले भन्नुभयो, तिमी मार्ग महिनाको अर्थात् मंसिर महिनाको कृष्ण पक्षको यस तिथिको दिन, एकादशी तिथिको दिन उत्पन्न भएको छौ मेरो शरीरबाट। त्यसै कारणले गर्दाखेरि तिम्रो नाम म यो राखिदिन्छु, तिम्रो नाम उत्पन्ना अर्थात् उत्पत्तिका रहोस् भनेर यस्ता प्रकारले भगवानले भन्नुभयो। ती माताले प्रणाम गर्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, त्यति मात्रै होइन, जसले यस तिथिको दिन तिम्रो आराधना गर्छ, तिम्रो पूजन गर्छ, तिम्रो साथमा मेरो पनि पूजन गर्छ, ती सम्पूर्ण भक्तहरूको सम्पूर्ण मनोकामनाहरू, पाप ताप सन्तापहरू ती सबै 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 नष्ट भएर जानेछन्। यो मैले तिमीलाई आशीर्वाद पनि दिएँ भनेर ती देवीलाई आशीर्वाद दिनुभयो। र जब भगवान श्रीकृष्णले अथवा भनौँ भगवान श्रीहरिले जस्तो प्रकारले ती देवीलाई आशीर्वाद दिनुभयो, तिनै देवी आज यस माघ महिना मार्ग अर्थात् मंसिर महिनाको एकादशी तिथि उत्पत्तिका एकादशी नाम गरेकी तिथिले कहलिन लागिन्। समादरणीय भक्त सज्जन, जसले पनि हामीलाई यति बेला हेरिरहनु भएको छ, हजुरहरू सम्पूर्णका पनि कामना चाहना इच्छाहरूलाई यदि पूर्ण गर्नु छ भने यस उत्पत्तिका एकादशी भनेको यही मंसिर महिनाको 11 गते पर्न गइरहेको यस उत्पत्तिका एकादशीको व्रतको पारायण गर्नुहोला। यस व्रतलाई हजुरले यदि धारण गर्नुभयो भने जस्तो सुकै प्रकारका हजुरका पाप ताप सन्तापहरू छन् ती सबै नष्ट भएर जान्छन्। जुन कथा मैले हजुरहरूलाई सुनाएँ, यही कथा नारदजी महाराजले युधिष्ठिरजी महाराजलाई पनि श्रवण गराउनु भएको छ। युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे नारदजी, एकादशीको कथा त हजुरले बताउनु भयो, यसको व्रत विधि के छ, कसरी व्रत बस्ने भन्दाखेरि नारदजी भन्नुहुन्छ, हे युधिष्ठिर, यो व्रत गर्नलाई त्यति गाह्रो छैन। दशमीको दिन बेलुकाबाटै एक छाक, अघिल्लै दिनबाट एक छाक मात्रै भोजन गर्ने र बेलुकाको समय भगवान सूर्य नारायणलाई अर्घ्य दिएर शुद्ध मन बनाएर भगवान नारायणको स्मरण गर्दै गर्दै शयन गर्ने। भोलिपल्ट बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान आदि कर्मबाट निवृत्त भएर शालग्राम भगवानको विशेष विशेष सेवा गर्ने, शालिग्राम भगवानको लक्ष्मी नारायणको एकै ठाउँमा उपासना गर्ने। त्यति मात्रै होइन, सकिन्छ भने विष्णु सहस्र नाम आदिको पनि उच्चारण गर्ने, गोपाल सहस्रनाम आदिको पनि उच्चारण गर्ने र दिव्य ढङ्गबाट भगवानको आरती गरेर व्रतलाई पारायण गर्ने। दिनभरि व्रत बस्ने, सकिन्छ जल पनि नलिकन, त्यो सकिँदैन फल मात्रै लिएर भए पनि व्रतलाई पारायण गर्ने, अन्नलाई ग्रहण नगर्ने, दिनभरि उपासना गर्ने, बेलुकाको समयमा त्यसै गरी भगवानलाई आरती गर्ने, सूर्यनारायणलाई अर्घ दिने र त्यो दिनलाई व्यतीत गर्ने। र भोलिपल्ट द्वादशीको दिन बिहानै उठेर नित्य कर्म सम्पूर्ण गरेर भगवानको सेवा गरेर सकिन्छ कोही गुरु ब्राह्मणलाई भेटिन्छ भने गुरु ब्राह्मणलाई घरमा बोलाएर टीको लगाएर थोरै जे जति सकिन्छ दान दक्षिणा गरेर उहाँलाई भोजन गराएर केही सकिन्छ भने वस्त्र आभूषणहरू उहाँलाई अर्पण गरेर तत्पश्चात भगवानलाई भोग लगाएको प्रसादी आफूले पनि ग्रहण गर्ने र यस्ता प्रकारले उत्पत्तिका एकादशी उत्पन्ना एकादशीको व्रतलाई पारायण गर्नुपर्छ भनेर बताउनुभयो। समादरणीय भक्त सज्जन, यसका साथसाथै हजुरहरूलाई उत्पत्तिका एकादशीको व्रत कथा मैले छोटकरीमा श्रवण गराएँ र हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हजुरलाई मनपर्छ, कुन बार जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् अथवा कुन तिथि कहिले पर्छ आदि इत्यादि जानकारीहरू प्राप्त गर्न मन लाग्छ भने हाम्रो यस युट्युब च्यानललाई अवश्यमेव सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरिशरण।